NepalNews.com. News from Nepal as it happens.
अज्ञात समूहको गोली प्रहारबाट मृत्यु भएका सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बमको राष्ट्रिय सम्मानका साथ शुक्रबार दाह संस्कार गरिएको छ। बिहिबार अज्ञात समूहको गोली प्रहारबाट मृत्यु भएका सर्वोच्च अदालतका न्यायाधीश बमप्रति अन्तिम श्रद्धाञ्जलीका लागि उहाँको पार्थिव शरीरलाई बिहान 8 बजेदेखि सर्वोच्च अदालत परिसरमा राखिएको थियो। स्वर्गीय बमप्रति अन्तिम श्रद्धाञ्जली दिनको लागि राष्ट्रपति डाक्टर रामवरण यादव, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, मन्त्रीहरू, निवर्तमान सभामुख, विभिन्न संवैधानिक अङ्गका प्रमुख, उच्च पदस्थ सरकारी अधिकारी एवं विभिन्न राजनैतिक दलका नेताहरूको सर्वोच्च अदालतको प्राङ्गणमा पुग्नु भएको थियो। अन्तिम श्रद्धाञ्जलीका लागि पुग्नुभएका राष्ट्रपति लगायत सबैले न्यायाधीश बमको हत्या कानुनी राज्य र प्रजातन्त्रमाथिको प्रहार भएको प्रतिक्रिया दिनुभएको छ।
हत्या यो न्यायालय स्वतन्त्रतामाथि हत्या हो, लोकतन्त्रको पहरेदारमाथिको हत्या हो। हामी जिम्मेवार निकायहरू सबैले आफ्नो कर्तव्य पालना गर्नुपर्छ, न्यायालयको रक्षा गर्नुपर्छ। न्यायालयको हामी सबैले मिलेर रक्षा गर्नुपर्छ। यो न्यायालय लोकतन्त्रको पहरेदार, भगवान्ले तपाईँहरूको बल दियोस्।
अहिले चाहिँ यो जुन आक्रमण भएको छ, यो आक्रमण व्यक्ति विशेषको नभइकन यो चाहिँ समष्ट चाहिँ न्यायपालिकामाथिको आक्रमण हो। र यो आक्रमण हुनु भनेको चाहिँ स्वतन्त्र अदालतले स्वतन्त्र रूपले फैसला गर्नुभन्दा पनि यो निर्देशित रूपमा जानुपर्छ भन्ने एजेन्डा लुकेको छ यो भित्र। त्यसले गर्दा यो समष्ट रूपले यो चाहिँ एउटा न्यायाधीशलाई गर्यो बार के हो भन्ने होइन, यो त हामी त कानुनको शासन लागू हुने, कानुनको शासन पालना हुनुपर्छ भन्ने मान्छेलाई कानुनको शासनलाई ब्रेक गर्न अगाडि बढिराखेको अवस्था हुनाले यसलाई हामीले भर्सना गर्नुपर्छ, भर्सना मात्र होइन घोर निन्दा गर्नुपर्छ र यसलाई अगाडि बढ्नुपर्छ भन्ने हो।
अब भूमिका के रहन्छ त एउटा बारको एउटा चाहिँ अथवा चाहिँ एउटा समाज बारको मात्रै नभइकन एउटा।
मैले बारको हिसाबले हेर्नुहोस्, मैले चाहिँ अब भर्सना गर्ने हामीले हिजो बारको आफ्नो धारणा पनि गरिसक्यौँ। यो अदालतलाई चाहिँ तलमाथि गर्ने स्वतन्त्रमाथि जो प्रहार भएको छ यसमा बारले जे भूमिका खेल्नुपर्छ, आन्दोलन गर्नुपर्छ, इन्टरेक्सन गर्नुपर्छ, जे काम गर्न पनि हामी तत्पर छौँ र अगाडि बढ्छौँ।
नेपालको इतिहासमा यो एउटा अत्यन्त दुःखदायी र दर्दनाक घटना हो। यो न्यायालयप्रतिको हदैसम्मको प्रहार हो। यसले राज्यमा एक प्रकारको छाया आतङ्क सिर्जना हुन सक्छ र न्यायालयलाई दबावको वातावरण सिर्जना गर्न सक्छ। हामी के चाहन्छौँ भने कानुनको चाहिँ राज्यमा पालना होस्, न्यायालय सधैँ निष्पक्ष र स्वतन्त्र होस्, निर्भीकताका साथ न्यायालय उभिन सकोस् र दोषी जो छन् त्यसलाई हदैसम्मको कारवाही हुनेछ र होस् भन्ने हामी चाहना राख्छौँ। र मानवाधिकार कर्मीको हैसियतले म नेपाल सरकारलाई एउटा गम्भीर आग्रह गर्न चाहन्छु कि राज्यले यस घटनाका अपराधीलाई पत्ता लगाई हदैसम्मको सजाय दिन पर्छ र न्यायालय माथि छाया प्रकारको जुन आतङ्क सिर्जना गर्न खोजिएको छ यसको बन्द हुनुपर्छ।
बिहिबार बिहान बङ्गलामुखी मन्दिरमा दर्शन गरेर सर्वोच्च अदालत जाने क्रममा उहाँमाथि गोली प्रहार भएको थियो। नम्बर प्लेट नखुलेको पल्सर मोटरसाइकल चढेका दुई हतियारधारीले गाडीलाई पछ्याउँदै न्यायाधीश बम र उहाँका अङ्गरक्षक महेश गिरीमाथि गोली प्रहार गरेका थिए। न्यायाधीश बमको हत्याको शोकमा पर्सि आइतबार मुलुकभरका अदालत बन्द गरिने भएको छ। ललितपुरको शङ्खमूलमा हिजो बिहान अज्ञात समूहको गोली प्रहारबाट न्यायाधीश बमको निधन भएको थियो। घटनाको अनुसन्धानका लागि प्रहरी मुख्यालयले एआइजी कुबेर सिंह राणाको संयोजकत्वमा 5 सदस्यीय टोली गठन गरेको छ। प्रहरी प्रधान कार्यालयका उच्च अधिकारीले भने न्यायाधीशको रूपमा कतिपय मुद्दा फैसलामा चित्त नबुझेकाको समूहको इगो न्याय क्षेत्रमाथि आतंक मचाउन वा चन्दा रकम नदिएकोले आक्रमण भएको हुन सक्ने बताएका छन्।
2005 साल फागुन 5 मा बैतडीमा जन्मिएका 2032 साल असार 29 गते अधिकृतबाट सरकारी सेवामा प्रवेश गर्नुभएको हो। 2034 साल असार 20 मा न्याय सेवामा स्थानान्तरण गरिएको थियो। विभिन्न समयमा गरी बाजुरा, नवलपरासी, सप्तरी लगायतका जिल्लाहरूमा जिल्ला न्यायाधीशको कार्यभार सम्हालिसक्नुभएका बम पुनरावेदन अदालत पाटन, सुर्खेत, बुटवलमा न्यायाधीशको जिम्मेवारी सम्हाल्दै 2066 सालबाट स्थायी न्यायाधीशको रूपमा सर्वोच्च अदालतमा कार्यरत हुनुहुन्थ्यो। चितवन क्यान्सर अस्पतालका डाक्टर भक्तमान श्रेष्ठ अपहरणमा संलग्न सञ्जय श्रेष्ठ रोहित, पविलाल अग्रवाल र भीमसेन पण्डितलाई हात हतियार खर खजना सम्बन्धी मुद्दामा उन्मुक्ति दिएको न्याय परिषदको छानबिन प्रतिवेदनपछि परिषदले 2067 4 मङ्सिरमा बममाथि महाअभियोग लगाउन प्रस्ताव गरेको थियो। त्यसपछि बम निलम्बनमा पर्नु भएको थियो। न्यायाधीशलाई गोली हानी हत्या गरिएको भने यो पहिलो घटना होइन। यसअघि 2057 सालमा तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायलाई लक्षित गरी गोली समेत हानिएको थियो। उक्त घटनामा प्रधान न्यायाधीश सुरक्षित रहे पनि पुनरावेदन अदालतका तुलसीपुरका कार्यरत रजिस्ट्रार बलदेव धितालको मृत्यु भएको थियो। त्यसै गरी 2065 सालमा सर्वोच्च अदालतका न्यायाधीश केदार प्रसाद गिरीमाथि समेत काठमाडौँको मैती देवीमा आक्रमण भएको थियो।
NepalNews.com. News from Nepal as it happens.